जम्मै राज्यको बङ्गालको जम्मै 254वटा कन्स्टिट्युन्सीमा आज यो यसरी र्याली निकालिँदैछ। यो र्याली निकाल्नुको मेन उद्देश्य चाहिँ के छ भने आजदेखि हाम्रो एउटा कार्यक्रम सुरु भएको हो। यसमा चाहिँ विगत आज 10 वर्षसम्म 2011देखि तृणमूल कङ्ग्रेसले सत्ता सम्हालेपछि दिदी ममता ब्यानर्जीको नेतृत्वमा के कति काम गर्यो त्यो जनता समक्ष पुर्याउने आजदेखि सुरुवात हो। अनि दोस्रो जति पनि रिपोर्ट भनौँ न, रिपोर्ट कार्ड चाहिँ आज हाम्रो प्लेस गर्ने जनतालाई, त्यो हाम्रो एउटा विशेष कार्यक्रम हो। अनि जुन प्रकारले बीजेपीले नाटकबाजी गर्दैछ, नाटकबाजी गरेर डेमोक्रेसी छैन भन्ने गर्दैछ, अनि दिल्लीतिर आफूले हेरेर फार्मर्सहरूमाथिको अत्याचारलाई त्यहाँ उसले ध्यान दिएको छैन। यो कुरो सबै कुरो उजागर गर्नुको लागि त्यो विशेष आज र्याली गरिएको हो। र धेरै कुरो भन्नु छ तपाईँहरूलाई, अहिले हामी आफ्नो आफ्नो वक्तव्यमा पनि राख्नेछौँ।
हजुर, यो तपाईँको यो रेलीदेखि बाहेक अरू केही कार्यक्रम हुन्छ?
अब
रिपोर्ट कार्ड जो छ तपाईँहरूले 10 वर्ष गरेको।
अहिले हाम्रो जति पनि इन्फर्मेसन ब्रोसरहरू छ अहिले आइपुग्दैछ, त्यो पनि हामी डिस्ट्रिब्युट गरेको हुन्छौँ।
अच्छा,
यो मात्रै आज यहाँ बजारमा मात्रै होइन, अब 2-3 दिनपछि ग्याप गरेपछि सम्पूर्ण गाउँ गाउँमा हामी पुगेका हुन्छौँ।
यो तपाईँहरूको कति दिनसम्म चल्छ यो तपाईँको कार्यक्रम?
यो कार्यक्रम अब भोलिदेखि लगत्तै हुन सक्दैन, 2 दिन ग्याप गरेर प्राय यो 20 दिनको कार्यक्रम हुन्छ।
ए, तपाईँहरूले गाउँ बस्तीमा पनि जानुहुन्छ?
प्रत्येक गाउँ गाउँ जान्छौँ हामी, प्रत्येक हेबिटेसनमा पुग्ने हामीलाई निर्देश छ।
अच्छा, यो गाउँ बस्तीमा पनि तपाईँहरूले यस्तै टाइपको कार्यक्रमहरू गर्नुहुन्छ, सभाहरू गर्ने?
गाउँ बस्तीमा हामी मसिनो सभा गर्छौँ। जे जति राज्य सरकारले अहिले पहाडको निम्ति काम गरिदियो, युवाहरूको निम्ति के गरे, महिलाहरूको निम्ति के गरे, सबै कुराहरू हामी दैलो दैलोमा त्यो प्रचार प्रसारको समय दैलो दैलोमा त्यो लिफलेटहरू पुर्याइदिन्छौँ।
अच्छा हजुर, यो तपाईँले यो 10 वर्षको यो विकास कार्डको सँगसँगै यो 2021 हुने चुनावलाई पनि तपाईँले यसलाई टार्गेट गर्नुभएको छ?
अब यो यस्तो छ, 2021 को चुनाव अझै टाढै छ, 5-6 महिना अझै बाँकी नै छ। तर अहिले हाम्रो कर्तव्य हो, सरकार 10 वर्ष भयो पार्टी सरकार सत्तामा बसेको, र हाम्रो कर्तव्य हो हामीले के काम गर्यौँ, राज्यलाई कति अघि बढायौँ, पहाडलाई कति अघि बढायौँ, के प्रकारले अघि बढायौँ, त्यो त कमसेकम जनता समक्ष हामीले राख्ने हाम्रो यो कर्तव्य हो। खुसीको कुरो पहाडमा कि 2012 सालमा हामीले, मलाई नै प्रश्न गरेको थियो सिलगढीमा कि सबै पार्टीको आफ्नो आफ्नो मुद्दा छ भनेको थिए, तपाईँको के मुद्दा हुन्छ भन्दा तृणमूल कङ्ग्रेसको मुद्दा, हिल तृणमूल कङ्ग्रेसको मुद्दा छन् पहाडमा व्यवहारिक राजनीति गरेर पहाडको विकास गर्नुपर्छ भन्ने कुरो म स्वयंले नै राखेको थिएँ। तर आज खुसीको कुरो सबै पहाडको मेजर पोलिटिकल पार्टीहरूले, रिजनल पार्टीहरूले आज व्यवहारिक राजनीति गर्नुपर्छ, व्यवहारिक राजनीति, यथार्थको राजनीतिले नै पहाडको साँचो विकास हुन्छ भन्ने सबैलाई एउटा रियलाइजेसन आएको छ। यो सबसे ठुलो खुसीको कुरा हो।
आज 3 वर्षको अन्तरालपछि यसरी आफ्नो सन्तानहरूको अगाडि आएर बोल्न पाउँदा धेरै नै खुसी लागेको छ। सबभन्दा ज्यादा खुसी मलाई यो जनसमूहलाई देखेर लागेको छ र आज मलाई लागिरहेको छ कि मेरो सन्तानले, मेरो पहाडले आज भावनाको राजनीति छोडेर आज यथार्थको राजनीतिमा विश्वास गर्नु थालेछ भनेर। र मेरो यो सम्भाषण सुरु गर्नभन्दा अघि हाम्रो यो सन्तानमा कतिवटा भुल भ्रान्तिहरू छ, त्यो मलाई आज भन्न मन लागेको छ। र जब जब तृणमूल कङ्ग्रेसको कुरा आउँछ, धेरैजनाले यस पार्टीलाई बङ्गालीको पार्टी भन्ने गरेको छ। यो तपाईँहरूको भुल सोचाइ हो। आज तृणमूल कङ्ग्रेस एउटा नेसनल पार्टी भएकोले गर्दा यसलाई एउटा तपाईँले पानी जस्तो सम्झिनुहोस्। एउटा पानीलाई तपाईँले जस्तो आकारको भाँडामा राख्नुहुन्छ त्यो नेपाली त्यस्तै आकारको भएर गएको हुँदछ। र तृणमूल कङ्ग्रेस आज हाम्रो पहाडमा छ, यस कारणले गर्दा आज हिल टिएमसी भएको छ। आज यो टिएमसी हामी हिलको, हाम्रो पहाडको, हाम्रो गोर्खाहरूको पार्टी हो। यस कारणले गर्दा तपाईँहरूको जुन चाहिँ भुल भाटीहरू छ त्यो तपाईँले त आफ्नो मनमा नराख्नुहोस्। विशेष गरी अर्को एउटा भुल तपाईँहरूले के लिनुहुन्छ भने टिएमसी पार्टी पहाडको पक्षमा छैन भनेर, टिएमसी पार्टीले पहाडको कहिले पनि हित चिताउँदैन भनेर, यो पनि तपाईँहरूको गलत सोचाइ हो। टिएमसी पार्टीको आज सुप्रिमो, आज हाम्रो सीएम सुश्री ममता ब्यानर्जीले यो पहाडको निम्ति धेरै कार्यहरू गर्नुभएको छ। विशेष गरी उहाँ एक नारी भएको कारणले गर्दा र विशेष म पनि एउटा नारी भएको कारणले गर्दा म आज विशेष उहाँले हामी नारीहरूको निम्ति गर्नुभएको कार्यहरू म तपाईँको अघि राख्दछु। आज एउटा छोरी जन्मदछ भने धेरै आमा बुवा दुखी मान्दछ, तर आज सुश्री ममता ब्यानर्जीले हामी नारीहरू जन्मिँदादेखिको लिएर मृत्युसम्म उहाँले हामीलाई एउटा योजनाहरू दिनुभएको छ। आज तपाईँले कतिजनाले त्यसको योजनाहरूको लाभ पनि उठाइरहनु भएको छ। कन्याश्री, रूपश्री भन्ने कुराहरू तपाईँले देखिरहनु भएको छ। कतिजनाले त्यो योजनाहरूको तपाईँले लाभ उठाइरहनु भएको छ। र अहिले हालैमा जुन चाहिँ स्वास्थ्य साथी भन्ने आएको छ, त्यसमा पनि सर्वप्रथम उहाँले हामी महिलाहरूले नै स्थान दिनुभएको छ। आज हामी महिलाहरूको नाममा नै त्यो स्वास्थ्य साथी दिने भर्नाहरू गरिनेछ। र त्यसरी नै उहाँले पहाडलाई 15वटा बोर्डहरू दिनुभयो। योभन्दा अगाडि जति पनि सरकार आएको थियो, हामी नारीहरूलाई कहिले पनि उहाँले उच्च स्थानमा राख्नु भएको थिएन। कुनै पनि डिपार्टमेन्टमा हाम्रो जति पनि कागजहरूको केही मूल्य थिएन, जहिले पनि एउटा पुरुषको कागजपत्र माग्ने गर्दथ्यो। तर आज भोटमा पनि आज जति पनि कन्याश्रीहरू भयो, रूपश्रीहरू भन्नुभयो, यो स्वास्थ्य साथी भन्ने भयो, त्यसमा आज हामी महिलाहरूलाई पनि एउटा आइडेन्टिटी दिएको छ। आज त्यसमा आज लोग्ने मान्छेको होइन, त्यो एउटा नारी जातिको एउटा कागजपत्रले काम गर्दछ। जसरी उहाँले हामीलाई प्रेम गरेर हाम्रो पहाडलाई माया गरेर 15वटा बोर्डहरू दिनुभएको छ। जुन चाहिँ 15वटा बोर्डद्वारा हामीले हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो बिलाइसकेको, लोप भइसकेको हाम्रो लिपिहरू, हाम्रो खानपानहरू, हाम्रो वेशभूषालाई हामीले जोगाउन सकेका छौँ। आज उहाँले हामीलाई यो 15वटा बोर्डहरू नदिएको भए आज हाम्रो भविष्यको नानीहरूले आफ्नो जाति, आफ्नो भाषा, आफ्नो संस्कृतिहरू भुलेर जाने थियो। यसको निम्ति हामीले उहाँलाई धन्यवाद दिनुपर्नेछ। यसरी आज उहाँले हामी महिलाहरूलाई सशक्त बनाउनको निम्ति सानो सानो सेल्फ हेल्प ग्रुप खोलिदिनु भएको छ। आज त्यो सेल्फ हेल्प ग्रुपद्वारा आज हामीहरू हाम्रो खुट्टामा उठ्न सकेका छौँ। आज हामीले हाम्रो श्रीमानहरूलाई हात फैलाउन परेको छैन। आज हामीले हाम्रो कमाइद्वारा हामीले हाम्रो छोराछोरीहरूलाई, हाम्रो घर परिवारहरूलाई चलाइरहेका छौँ। यो सब श्रेय कसलाई जान्छ भन्दाखेरि हाम्रा ममता ब्यानर्जीलाई जाँदछ। उहाँले हामी नारीहरूलाई सधैँ अघि लाउनु भएको छ। र म अन्तमा तपाईँलाई के भन्न चाहन्छु भन्दा, यो आज बिहानको मात्र घटना हो, यो म भन्न पर्ने छ, किनभने जब म आइरहेको थिएँ एकजना दाजुले मलाई प्रश्न गर्नुभयो, बहिनी आज तपाईँहरूको जनसभा अरे भन्नुभयो। अनि मैले हजुर दाजु भन्दाखेरि उहाँले के भन्नुभयो कि अब टिएमसीले पनि जनशक्ति देखाउन थाल्नु भएको, के अब टिएमसीले पनि जनतालाई दुःख दिनुहुन्छ, सडकमा उतार्नुहुन्छ भन्ने कुराहरू गर्नुभयो। र मैले भने त्यो दाजुलाई, दाजु यो प्रश्नको उत्तर म तपाईँलाई यहीँ दिने थिएँ, तर आजको एउटा वक्तामा म पनि परेको छु र त्यसको प्रश्नको उत्तर म तपाईँलाई मञ्चबाट दिनेछु मैले भने। किनभने यो क्वेसन, यो प्रश्न आज त्यो दाजुको मात्र होइन, यहाँ उपस्थित हुनुभएका, कुना काप्चामा भएका, आफ्नो घरभित्रबाट सुनिरहनुभएका प्रत्येकजनाको सोचाइ हो र यो सोचाइलाई म क्लियर गर्न चाहँदछु। आज टिएमसीले यो जनसभा गर्नुको एउटा मुख्य उद्देश्य, आजसम्म जब टिएमसी सत्तामा आयो, सरकारमा आयो, उहाँले गर्नुभएको कार्यहरू के कस्ता कार्यहरू गर्नुभएको छ पहाडको निम्ति, हामी नारीहरूको निम्ति, आज युवाहरूको निम्ति, त्यो लेखाजोखा गर्ने हामीले यो जनसभा राखेका हौँ। यो जनसभामा हामी कसैलाई गाली गर्नको निम्ति र कसैको हरिसा खोज्ने निम्ति राखेका होइनौँ हामीले यो जनसभा। आज यो जनसभा ममता ब्यानर्जीले आज पहाडमा गर्नुभएको माया, पहाडप्रति गर्नुभएको उहाँको कार्यहरू तपाईँहरूलाई सुनाउन निम्ति, किनभने धेरै यस्ता हाम्रा दाजुभाइ दिदीबहिनीहरू छन् जसले सहुलियत लिइरहनु भएको।
छ, तर कसले सहुलियत दिएको त्यो उनीहरूलाई थाहा छैन। यो सबै बुझाउनको निम्ति, तपाईँले पाउनुपर्ने हक र अधिकारको निम्ति आज हामीले यो जनसभा राखेका छौँ।
आफ्नो अधीनमा ल्याएर अरू कसैले पनि सभा गर्नु नदिने गर्थे। तर आज यस गीताङ्गे डाँडामा सबैको झन्डा फरफराउँछ, यहाँनिर सबैको आवाज उठ्छ। जस्तो इतिहास थियो त्यस्तै अहिले हुँदैछ। यसको श्रेय पनि टिएमसीलाई जान्छ र टिएमसीमा नेतृत्व गर्ने नेताहरूलाई श्रेय जान्छ। र अब ज्यादा भन्न चाहन्न, विशेष गरी यस शान्तिलाई कायम राखिदिने समस्त पार्टीका युवावर्गलाई म रिक्वेस्ट गर्छु, बिन्ती गर्छु कि शान्तिपूर्वक अहिले जुन प्रकारले दार्जिलिङमा राजनीति भइरहेको छ यस्तै हुनुपर्छ।
हाम्रो दार्जिलिङ नगरपालिकामा यदि कम्ती लेखा पढा भएको मान्छे व्यक्तित्वहरू आमा बाउहरू हुनुहुन्छ, उहाँहरूको जीवन यति वर्षसम्म पनि उन्मुक्तिको मार्गमा नलागेर आफ्नो भविष्य अन्धकार भएर गइरहेको छ र त्यसमा तपाईँहरूले आफ्नो नजर राखिदिनुहुन्छ होला भनेर हामी दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठनबाट तपाईँलाई निवेदन गर्न चाहन्छौँ। र आउँदो दिनमा जस्तै यो कोड अफ कन्डक्ट लाग्नुभन्दा अगाडि पनि हाम्रो दार्जिलिङ नगरपालिकाको धेरै समस्याहरू छ, जस्तै पेमेन्ट भयो एउटा हाम्रो जियोको समस्या छ, एउटा तपाईँको यो हाम्रो जति पनि रिक्त पदहरू छ त्यहाँनिर धेरै भेकेन्सीहरू छ र त्यसलाई तपाईँले निरीक्षण गरेर दार्जिलिङ नगरपालिकालाई तपाईँहरूको सहयोगको खाँचो छ र तपाईँहरूले यो कोड अफ कन्डक्ट लाग्नुभन्दा अगाडि केही समस्याहरूको समाधान गरिदिनुहुन्छ होला भनेर हामीले नम्र निवेदन पनि गर्न चाहन्छौँ। सुश्री ममता ब्यानर्जीको उहाँको आदेश अनुसार साथै दार्जिलिङ हिल टिएमसी पार्टीका आदेश अनुसार हामी तपाईँहरूप्रति एउटा भरोसा पनि दिन चाहन्छौँ। दार्जिलिङ नगरपालिकाबाट तपाईँहरूप्रति जति पनि प्रोग्रामहरू गरेको हुन्छौँ त्यसमा हामी दार्जिलिङ नगरपालिकाले सम्पूर्ण रूपले तपाईँहरूलाई सहयोग पुर्याएको हुन्छ भनेर हामी यहाँबाट बाचा पनि गर्न चाहन्छौँ।
तपाईहरूसँग आज हामी खेमाबाट क्षमाकोमा आइपुगेको छौँ र त्यसले गर्दा म के भन्न चाहन्छु भने हामी 86 89देखि काम गर्दै आएको कर्मचारीहरू पर्मानेन्ट हुन्छौँ भन्दै आउँदा आउँदा हामी 2007मा गोजमुमो वानमा पुग्यौँ। गोजमुमो वानले 2017सम्म हाम्रो केही पनि गरेन। त्यहाँदेखि आएर हामी गोजमुमो टूमा फेरि लाग्यौँ। 3 वर्षसम्म हामीले उहाँहरूको प्रतीक्षा गऱ्यौँ, उहाँहरूको आशा राख्यौँ र उहाँहरूले पनि नगरिदिँदाखेरि हामी फेरि यो क्षमाको घरमा पसेको छौँ। र अब यहाँ के हुन्छ भने टिएमसीमा जाँदा हाम्रो मान्छेलाई अप्ठ्यारो लाज लाग्छ, तर यहाँ सबै टिएमसीमा पसिरहेको छ। तपाईँलाई थाहा छ यहाँको ठुलो ठालोहरू सबै टिएमसीमा गएको छ। हामीले लाज मान्नु हुँदैन। टिएमसीमा जाँदाखेरि हामीलाई अप्ठ्यारो केही छैन, गर्ने भनेको पनि सिएमै हो। र त्यसले गर्दा हामी डाइरेक्ट जाँदाखेरि हामीलाई अप्ठ्यारो छैन। हामीले कुरासोबाट गएर क्षमालाई बोलाएको छौँ र सिधै घरको मूल ढोकाबाट पस्दैछौँ। र त्यसले गर्दा कर्मचारीहरूले अप्ठ्यारो मान्नु हुँदैन। र कर्मचारीहरूको पनि आशा हो कि उहाँहरूले पनि योपालि हामीलाई टिएमसीले हाम्रो मुद्दालाई फत्ते गरिदिन्छ यो चुनावभन्दा अगाडि भनेर नै हामी उहाँहरूको शरणमा पुगेका छौँ। र मलाई आशा छ उहाँहरूले 2021को इलेक्सनभन्दा अगाडि हाम्रो मुद्दालाई पार लगाइदिनुहुन्छ भन्ने आशा चाहन्छौँ। अनि जसरी उहाँहरूले हाम्रो मुद्दालाई पार लाउनुहुन्छ, हामी पूर्ण रूपमा तपाईँहरूले जहाँ भने जहाँ जानु लाउनुहुन्छ, चाहे चाइनासँग लडाइँ खेलाउनुहोस्, चाहे पाकिस्तानमा गएर लडाइँ खेलाउनुहोस्, हामी लडेको हुन्छौँ हामी सम्पूर्ण कर्मचारीहरू, तर हाम्रो काम हुनुपर्छ। किनभने हामी अहिलेसम्म थकिएर ढाँटिएर आएको कर्मचारीहरू हो। यो मञ्चमा धेरैपल्ट जनमुक्ति अस्थायी कर्मचारीको सेक्रेटरी भएर म बोलेको, तर आज एकीकृत कर्मचारी सङ्गठनको प्रेसिडेन्ट भएर बोल्दैछु। हामीलाई त म त भन्छु ढाँटेको राजनीतिक मलाई मनै पर्दैन, ढाँट्ने मान्छे मन पर्दैन। र टिएमसीका हाम्रो माननीय अहिले प्रतिनिधि गर्ने जति पनि महानुभावहरू छ उहाँहरूसँग हामीले आशा साटेको छौँ, विश्वास राखेको छौँ। अनि त्यही आशा लिएर उहाँहरूको काम गराइले गर्दाखेरि हामीले देख्दाखेरि उहाँले हाम्रो पार लाउँछ भन्ने हामीलाई विश्वास लागेको छ। अनि हामीलाई अहिले यो अवस्थामा पुर्याउने पनि हाम्रो सिएम हो। किनभनेदेखिलाई हाम्रो तलब कम्ती थियो, त्यो कम्ती तलब पनि डबल दिएर अहिले हामीलाई एउटा कर्मचारी हो भन्ने एउटा त्यो चिनेरीसम्म पुर्याइदिएको छ, त्यो स्थितिमा पुर्याइदिएको छ, त्यो ठाउँमा पुर्याइदिएको छ हाम्रो सिएम महोदयले। र यहाँ जति पनि पैसा आउँदैछ त्यो सबै राज्य सरकारको पैसाहरू नै हो। र त्यसले गर्दा हामीले पनि आशा राख्नुपर्छ उहाँसँग। र त्यसले गर्दा मलाई आशा लागेको छ योपालि सिएम मेडमलाई योपालिको भोटमा हामीले जिताएर फेरि सिएम बनाउनु पर्छ। तर मैले के भने म गरेको मात्रै कुरा गर्दिनँ, गर्नुपर्ने कुरा म भन्छु, त्यसमा माइन्ड गर्ने कुरा आउँदैन। अब यो कर्मचारी भनेको चाहिँ जब कर्मचारीलाई कुनै पार्टीले पनि राम्रोसँगले राख्छ, राम्रो सहुलियतहरू दिएर राख्छ भने त्यो कर्मचारीहरू सधैँ उहाँको भक्त भएर बस्छ, उहाँलाई लाल स्टाम्प लागेको जतिको पक्का क्याडर भएर बसेको हुन्छ। र त्यसले गर्दा यो जुन चाहिँ कर्मचारी छ, बङ्गालभित्रको कर्मचारी छ, उहाँहरूलाई राम्रो फेसिलिटी दिएर उहाँलाई राम्रोसँगले राख्यो भने सधैँ टिएमसीको क्याडर भएर बस्छ। जस्तै अहिले कतिजना कर्मचारीहरूलाई टिएडिए पुगेको छैन, अब यो विषयमा पनि पार्टीले सोचिदिनुपर्छ। जस्तै पुलिस दाजुभाइहरूको पनि टिएडिए पाएको छैन, त्यो पनि गरिदिनुपर्छ। अनि सम्पूर्ण कर्मचारीहरूलाई यसरी सहुलियत दियो भने त्यो कर्मचारीको शाखा सन्तान धेरै छ र त्यसले गर्दा त्यो शाखा सन्तानले पनि सिएम मेडमलाई भोट हाल्नुहुन्छ र उहाँले जित्नुहुन्छ।
भेला भएर र्याली भयो, जुलुस भयो, यो तृणमूल कङ्ग्रेसले प्रदर्शन गर्नुपर्ने शक्ति प्रदर्शन गर्ने र्याली होइन। आज यो जनसभा गरिँदैछ। तृणमूल कङ्ग्रेसको सरकारले जनताको निम्ति, विशेष गरी पहाडको निम्ति के गर्यो के गर्यो भन्ने होइन, तपाईँहरूले उपलब्धि उपभोग गरिरहनु भएको छ। तृणमूल सरकार त्यो सरकार हो, भुइँबाट उम्रेको सरकार, सबैभन्दा तल्लो स्तरको सरकार। तृणमूल कङ्ग्रेसको नेत्रीले सिङ्गुर र नन्दीग्रामको कृषकहरूलाई त्यसबाट भूमिच्युत गर्दाखेरि आन्दोलन गरेर जन्मेको सरकार, जनताको दर्द र दुःख, गरिबहरूलाई आफ्नो भूमिबाट उच्छेद गर्दै त्यो सरकारले, पश्चिम बङ्गालको कम्युनिस्ट सरकारले उच्छेद गर्दै थियो नन्दीग्राम र सिङ्गुरको भूमिबाट। त्यहाँनिर त्यो ठुला ठुला फ्याक्ट्री प्लान्ट गर्नेवाला थियो, तर त्यो दुखी गरिब भूमिको मालिकहरू, जमिनको मालिक कृषकहरूको सुरक्षा गर्दै कम्युनिस्ट सरकारको विरुद्धमा आन्दोलन गरेर गठन भएको यो तृणमूल सरकार, आज त्यो सरकारले, उही नेताले दार्जिलिङको निमुखा जनतालाई माया किन गर्दैन त? अहिलेसम्म तृणमूल कङ्ग्रेसले पहाडबाट केही पाएको छैन। मिरिकमा एउटा म्युनिसिपालिटी गठन भयो, बाहेक बिजनबारीमा एउटा कलेजको इलेक्सन जित्यो 2017मा। अरू के दिउँ त हामीले? तर हामीले गल्ती गरि नसक्न पाएका छौँ। आज एउटा गर्भवती आमाको पेटमा एक महिनाको रगतको डल्ला हुँदा मात्रै त्यो शिशुको, त्यो आमा र शिशुको हेरचाह गर्छ तृणमूल सरकारले। गर्भवती आमाको नानीको जन्म दिनु मातृयान घरमा पुग्छ, जन्म गराएर त्यो नानीलाई दबाई पानी, आमालाई पौष्टिक सुत्केरीलाई पौष्टिक खाना खानुको निम्ति 2700 पैसा दिएर मातृयानले नै घरमा पुर्याइदिन्छ। जब एउटा शिशु जन्मिन्छ उसको मृत्युसम्म, दुनियाँभर यहाँ धेरै तपाईँले योजनाहरू सुन्नुभयो, उसको मृत्युसम्म काप्रो किन्ने पैसा, मलमी खुवाउने पैसा पनि 2000 रुपियाँ दिन्छ। पाला कति माया गर्दैछ, यो मधेसको होइन। हामी दार्जिलिङ हिल तृणमूल कङ्ग्रेस त्यसै जय गोर्खाको नारा लाउँदैनौँ। दार्जिलिङको तृणमूल कङ्ग्रेसले दार्जिलिङको सुरक्षा हेर्छ, दार्जिलिङको उन्नति हेर्छ, दार्जिलिङको विकास हेर्छ, दार्जिलिङको शिक्षा हेर्छ, दार्जिलिङको स्वास्थ्य हेर्छ, कलकत्ताको हेर्दैन, न त जलपाइगुडीको हेर्छ। दार्जिलिङ 112वटा ग्राम पञ्चायत पनि हुँदैछ, किन हुँदैछ हामीले थाहा गर्नुपर्छ। बीजेपीले कसम खाएको हामीले सुनेछौँ, हुन त महाकाल बाबाको थानको कसम खाँदा श्राप लाग्छ। हाम्रो एमपीले भनेको थियो म केही ल्याउँदैन, म केही ल्याउँदैन, ल्याउँछ भने गोर्खाल्यान्ड लिएर आउँछ। तर कता गयो गोर्खाल्यान्ड? 11 जात गोष्ठी ट्राइबल स्ट्याटसको कुरा हुँदैछ। यो 2014मा पश्चिम बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले केन्द्र सरकारलाई लेखेको रिकमेन्डेसन दिएको 11 कम्युनिटीलाई ट्राइबल स्ट्याटस दिनुपर्छ भनेर, तर अझसम्म खै गोर्खाको सपना मेरो सपना भन्ने नरेन्द्र मोदीको त्यो बयान, त्यो भनाइ कहाँ छ? मल किन्ने पैसा, गोरु र ट्र्याक्टर किन्ने पैसा दिँदैछ बङ्गाल सरकारले, तर त्यही उमारेको त्यसरी पाएको पैसाले, सब बङ्गाल सरकारको पैसाले पाएको नरेन्द्र मोदीको सरकारले भन्दैछ जुन किसान धान उमार्छ उसले त्यो धान बेच्न पाउँदैन, दाम तोक्नु पाउँदैन, मालिकले तोक्छ। यो कस्तो कुरा हो? सरकार जनताको सुरक्षाको निम्ति बनिन्छ कि जनताको विनाशको निम्ति बनिन्छ सरकार? यसैले दाजुभाइ दिदीबहिनी हो, मेरा साथीहरू हो, तपाईँहरूलाई हामी आह्वान गर्छौँ, म भन्दछु हाम्रो सुरक्षा कहाँ छ? पहाडको सुरक्षा कहाँ छ? पहाडको शैक्षिक विकास, सामाजिक विकास, आर्थिक विकास, स्वास्थ्य विकास कहाँबाट हुन्छ? त्यो सरकार हामी नबिर्सौँ।